प्रचण्ड जस्तो नेता, जनयुद्ध लडेर आएको नेता त साइलेन्ट हुनुहुन्छ, उहाँले त हो नि त ठोक भिड भन्नुपर्ने, नत्र त उहाँ त चुपचाप हुनुहुन्छ।
होइन, भन्ने कुरो यस्तो छ,
अहिले सबैभन्दा बढी एग्रेसिभ र भनौँ न आक्रामक रूपमा तपाईँको अध्यक्ष हुनुहुन्छ। ल कङ्ग्रेसको कोही नेताले बोले सुन्नुभयो यसरी? तपाईँको पार्टी अध्यक्ष त के भन्दै हुनुहुन्छ भने प्रशासनले नदिए पनि ठोक भत्का आइजो सडकमा ए देखाइदे, यो हो तरिका भने। यत्रो घटना भइसकेपछि ओली देउवा प्रचण्डले राजनीतिबाट संन्यास लिनु पर्थ्यो। हेर्नुहोस्, यो नेपाली जनताको माग थियो, तर झन बलियो भएर उहाँहरू आउन खोज्दै हुनुहुन्छ।
ठिक छ, यो हो। त्यो कुरा यहाँले उठाउनु भएको सवाल प्रश्नसँग म सहमत छु। अब हाम्रा नेपालका मूलधारका राजनीतिक पार्टीका शीर्ष नेताहरू जति पनि हुन्छ, प्रचण्डजी, केपीजी, शेरबहादुरजी, बाबुरामजी, झलनाथजी, माधवजीहरू जो जीहरू हुनुहुन्छ, 46 पछिको परिवर्तनपछि पटक पटक सत्ता शक्तिमा पुगेर उहाँहरूले उनीहरूलाई दिनुपर्ने योगदान दिइसक्नु भएको छ। अब लोभ लालच मोह क्रोधमा फसेर सत्ता लिप्सामा फसेर र यो सत्ता शक्तिमा रहिरहनुपर्छ भन्ने कुरा होइन। सायद उहाँहरूले त्यो शिक्षा पनि पाउनु भएको होला र समय पनि चाहिन्छ परिवर्तनको निम्ति, एउटा हस्तान्तरणको निम्ति, एउटा प्रक्रिया नेकपा एमाले
खै तपाईँको अध्यक्षले त भनिसक्नु भयो नि यसपटकको महाधिवेशनबाट केही हुँदैन, त्यहाँ जाने हो, मैले बोल्ने हो, त्यसपछि सक्यो, कोही बोल्न पनि पाइँदैन, केही पनि हुँदैन।
त्यो त हुँदैन यो लोकतन्त्रमा
अनि भनेको यसपटक टिका लाउने बस भनौँ न अब के बोलौँ यो होइन, तपाईँको अध्यक्षले बोलेपछि सिद्धो हो भन्ने।
होइन, त्यो एउटा होइन। अध्यक्षज्यूले बोलेको मात्रै यो कुनै 17औं शताब्दीको युरोपका चर्चका पास्टरहरूले बोलेको जस्तो यो त होइन। हेर्नुहोस्, यो त मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जस्तो विज्ञान बोकेर हिँडेको पार्टीले विचारधारात्मक सङ्घर्षलाई कसरी समाधान गर्ने कुरा, अन्तर्विरोधलाई कसरी हल गर्ने कुरा, राष्ट्रिय अन्तर्विरोधले देखा परेका राष्ट्रिय राजनीतिमा देखा परेको अन्तर्विरोधलाई कसरी हल गर्ने भन्ने कुरामा त पक्कै पनि त महाधिवेशनमा छलफल बहस त हुन्छ नि, प्रतिवेदनहरू आउँछन्, त्यसोबाट छलफल हुन्छ। त्यहाँ खर्चसँग जोडिएको विषय यो होइन, त्यो अध्यक्षले त्यसो भन्नुभएको भन्ने पनि मलाई लाग्दैन। तर नेकपा एमालेको जीवन के थियो भने दोस्रो विधान महाधिवेशन यो भदौ 20-22मा हामीले सम्पन्न गऱ्यौँ। त्यो विधान महाधिवेशनमा नीतिगत छलफलहरू प्रशस्त भएका थिए र त्यसपछि पार्टीको चाहिँ 11औं महाधिवेशन नेतृत्व निर्माणमा मात्रै केन्द्रित हुने भन्ने हाम्रो परम्परा हो।